तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर। माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, मै मोरे राति दौडिँदै आएकी हजुरको सत्कारमा, मै मोरे राति दौडिँदै आएकी हजुरको सत्कारमा। आँखामा गाजल लाउनै भुलेछु, आँखामा गाजल लाउनै भुलेछु मैले त हतारमा। माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
हो लाल चुन्नी कुर्ती यो तेरी काली, तुए देखी सिटी ताली, बजूची पूरी थल की बजारा, बजूची पूरी थल की बजारा। हो काने बाली यो बिंदुली का पाली, देखी बे सिटी ताली, बजूची पूरी थल की बजारा, बजूची सिटी थल की बजारा।
मनको लाइटर सल्केर,
पिरतीमा पल्केर मनको लाइटर सल्केर दिलैमा आगो लाग्यो दनदनी।
त्यो आँखैको ठेकीमा यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी। खेलिरहन्छन् मनमा कुरा तछड मछड गर्दै, आउ आउ लाग्छ तिम्रो छेउमा अलि अलि सर्दै।
म पनि त तिमी छोडी हेर्दिन कोही अर्को, ओढाइदेऊ न तिम्रै हातले पस्मिनाको फर्को।
झल्को तिम्रो आइरहन्छ रातो दिन झस्काइरहन्छ यो ज्यान जता जता जाँदा नि।
त्यो आँखैको ठेकीमा यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
ओहो, अलिकता स्टेज फुट्यो कि जस्तो लागिरहेको थियो। यहाँहरूको जोरदार ताली कृपया दुईजना दिदीबहिनीहरूलाई, एकदमै इनर्जेटिक नाच। धेरै धेरै धन्यवाद। हामीले योभन्दा अगाडि पनि उहाँहरूको नाच नहेरेको पनि होइन, तर आजको प्रस्तुति चाहिँ अलिकता बढी विशेष लाग्यो मलाई। खै त यहाँहरूको ताली बजेन नि, अल्छी नमान्नुहोस् है ताली बजाउनुहोस् भन्दा, किनकि यहाँहरूको ताली, यहाँको सहभागिता यस्तो छ भनेर जनाउँछ अनि हामीलाई पनि बोल्न अनि यहाँहरूलाई प्रस्तुति देखाउन अलिकता सजिलो हुन्छ, हामी नै अलिकता उत्साहित हुन्छौँ, त्यस कारणले गर्दा पनि हो। चौतारी इभेन्टले आयोजना गरेको धुर्मो सुन्तली साँझ कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरूलाई हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ।
आदरणीय दाजु सीताराम कटेल अनि दिदी कुञ्जना घिमिरे सँगसँगै विष्णु खत्री, जो चाहिँ राष्ट्रिय गायक हुनुहुन्छ, उहाँहरूको गीतहरू हामी धेरै सुनिसकेका छौँ, त्यो पनि हामी सुन्नेछौँ आज पनि। उहाँहरू सँगसँगै गायक शिव पाण्डेज्यू अनि स्थानीय कलाकारहरू अतीत आचार्यज्यूहरूको प्रस्तुति हामी हेर्नै बाँकी छ। अब भने म ढिला गर्दिनँ, युट्युबमा गएर गीत अझै पनि हेर्नुभयो भने त्यो पुरानो याद अझै पनि याद आउँछ। धेरै पुरानो पनि म भन्न चाहिनँ, त्यो गीत चाहिँ एकदमै सुनेको गीत हो, यहाँहरूले पनि सुन्नुभएको होला। सालको टपरी, दुई दुना चार, मालचरी भन्ने जस्ता चर्चित गीतहरू गाएका राष्ट्रिय गायक शिव पाण्डेज्यूलाई अब पनि म यो स्टेज हस्तान्तरण गर्न चाहन्छु। यहाँहरूको जोरदार ताली कृपया शिव पाण्डेज्यू।
हेलो। नआऊ मेरो भाइ ए भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई, ए भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। अगाडि छन् लेखेका पढेका देख्या छैनौ दाइको हात डढेका, नआऊ मेरो भाइ भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। लेखेका पढेका देख्या छैनौ दाइका डढेका, नआऊ मेरो भाइ ए भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई, ए भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। हस्, धन्यवाद एन्ड नमस्कार सबैजनालाई। आज मैले मेरो यो साङ्गीतिक जीवनको दोस्रो जीवन पाए जस्तो महसुस भएको छ, किनभने म जब परदेश लागेँ मैले सोचेको थिएँ मेरो साङ्गीतिक यात्रा सिद्धियो, मैले अब म जसरी रमाउँथेँ त्यो चाहिँ हुन सक्दैन भन्ने चाहिँ मैले चाहिँ फिल गरेको थियो। एकदमै धेरै धेरै धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु चौतारी इभेन्ट्स मेरो प्रिय मित्र विष्णु अर्यालजीलाई धेरै धेरै धन्यवाद। यत्रो हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी माझ मलाई चाहिँ लिएर आएर मेरो प्रस्तुत दिन लगाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब चाहिँ म धेरै लामो भाषण नगरिकन म गीततर्फै जान चाहन्छु। मैले सोध्न चाहेँ बरु तपाईँहरू नाच्न चाहनुहुन्छ कि सुन्न? नाच्ने पनि हो, सुन्ने पनि हो? पहिला सुन्ने त्यसपछि नाच्ने। सुन्नको लागि चाहिँ मसँग ट्र्याक चाहिँ छैन, यत्तिकै गाइदिउँ हुन्छ? एउटा शब्द यही उसमा गाइदिन्छु है। रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ, नआऊ मेरो भाइ ए भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ, नआऊ मेरो भाइ ए भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई, ए परदेश नआऊ मेरो भाइ, तिम्रो दाइले झैँ दुःख पाउनलाई। हस्, धन्यवाद। ताली चाहिँ आउनुपर्छ है। तपाईँहरू जति चिच्याउनु भयो, जति ताली बजाउनु भयो नि, त्यो हाम्रो इनर्जी हो। बरु 7 दिन खान पर्दैन, हामी स्टेजमा चढिसकेपछि ताली र हुटिङ भयो भने हाम्रो इनर्जी पुग्यो है। यति बुझिदिनु ल। एभ्री कलाकारको लागि चाहिँ, यो चाहिँ मेरो लागि मात्रै होइन, सबै कलाकारको लागि। अब हामी नाच्छौँ है। नाच्नलाई कति पनि कन्जुसाइ गर्दैनौँ हामी है। वेट ल है, ल टिम सबै जानुपर्छ है। एकैछिन हाँसेको बोलेको आगोले छ किन मन पोलेको, दुई दुना चार नक्कले मायाको झल्को बारम्बार। हाँसेको बोलेको आगोले झैँ किन मन पोलेको, दुई दुना चार नक्कले मायाको झल्को बारम्बार, नक्कले मायाको झल्को बारम्बार। ल है, यो त हाम्रो दसैँ जस्तो हो है, बेला बेलामा मात्रै हुने हो, सधैँ हुँदैन। बगे पनि दुई खोली दुईतिर ज्यान यता छ, ज्यान जति उहीतिर दुई दुना चार नक्कले मायाको झल्को बारम्बार। दुई खोली दुईतिर ज्यान यता छ, ज्यान जति उहीतिर दुई दुना चार नक्कले मायाको झल्को बारम्बार, ए नक्कले मायाको झल्को बारम्बार। घर गएपछि पछुताउन नपाए है। हेत्तेरी नाच्नु पर्ने रहेछ, यस्तो कलाकारहरू आएकै भन्ने हुन्छ, नाच्नु होला है। मनमा कुरा खेलेर सातरी निदाउनै सकिन है रातभरि दुई दुना चार नक्कले मायाको झल्को बारम्बार। खेलेर सातरी निदाउनै सकिन है रातभरि दुई दुना चार नक्कले मायाको झल्को बारम्बार, ए नक्कले मायाको झल्को बारम्बार। नाचौँ नाचौँ। ननाचेर थचक्कै बस्नेलाई के भनौँ र अर्कैका स्वास्नीलाई दुई दुना चार नक्कले मायाको झल्को बारम्बार। थचक्कै बस्नेलाई के भनौँ र अर्कैका स्वास्नीलाई दुई दुना चार नक्कले मायाको झल्को बारम्बार, ए नक्कले मायाको झल्को बारम्बार। यो मनले के गरो गरो रातो कपडा लाउनेलाई मन पर्यो दुई दुना चार नक्कले मायाको झल्को बारम्बार। के गर्यो भन्न चाहन्छु, हामी फेरि पनि आउनेछौँ, तर यो तरिकाले हुँदै हुँदैन। भोलिबाट मरेर काम गर्नु छ, नाच्ने आजै हो, त्यसपछि 3-4 महिना मात्रै त हो कि रे भनेको, कस्तो ननाचेको र अचम्म छ। फेरि यही इनर्जी लिएर आउनेछु, तर नाचेर साथ दिनुभयो भने नत्र म जान्छु है। है के गर्ने, म जाने कि गाउने चाहिँ पछि तपाईँहरूले सल्लाह दिनुपर्छ।
धेरै धेरै धन्यवाद, एकदमै रमाइलो भएको थियो। एकपटक गायक शिव पाण्डेजीको लागि यहाँहरूको जोरदार ताली त बज्नै पर्छ। माहौल तताउनु भयो, रमाइलो गराउनु भयो। हामी उहाँको प्रस्तुति अझ एकछिनपछि हेर्नेछौँ। चौतारी इभेन्टद्वारा आयोजना गरिएको यस कार्यक्रममा फेरि पनि नयाँ जो कोही पनि।